छ, ठिकै छ हैन, यसलाई अलिक बढाउनु पर्छ। र मूल कुरा चाहिँ आज के हो त भन्ने कुरामा चुम्लुङको स्थापना दिवस अर्थात् 2046 साल भाद्र 17 गते यो संस्थाको स्थापना भएको हो र आज 36 वर्ष पुगेर 37 वर्ष लाग्दैछ। र यो उमेरको हिसाबले वयस्क उमेर भयो, चुम्लुङको उमेर अहिले वयस्क उमेर हो। र त्यसले गर्दाखेरि यो संस्थाले यतिका उमेरमा यतिका वर्षमा के के गरे त, के के भए र अहिले पनि के हुँदैछ भन्ने कुराहरू चाहिँ कहिलेकाहीँ बहसको विषय बन्छ, कहिले चर्चाको विषय बन्छ, कहिले आलोचना पनि हुन्छ, कहिले चाहिँ अब प्रशंसा पनि हुन्छ। संस्थाको चुम्लुङले धेरै गरेको छ भनेर प्रशंसा पनि आउँछ र चुम्लुङले के चाहिँ गरेर भन्ने किसिमका आलोचनाहरू पनि उठेका छन्। त्यसले गर्दा आजको दिन चाहिँ अलिकति बहस गर्नुपर्ने विषय हो र संस्थाले र संस्थामा रहेका हामीले अलिकति आत्मसमीक्षा गर्ने, यसलाई अलिकति विश्लेषण गर्ने, त्यो भएकोले गर्दाखेरि म यिनै विषयको सेरोफेरोमा दुई चारवटा कुरा राख्न चाहन्छु। र यसमा अलिकति हामीले अब यहाँ चुम्लुङकै धेरै जिम्मेवार हामी भएको कारणले गर्दा पनि हामीले कहिलेकाहीँ ती कुराहरू गर्न सकिरहेका छैनौँ। हो त चुम्लुङले के गरेको छैन भन्दा हो त जस्तो चाहिँ हामी भइरहेका छौँ। अनि फेसबुकमा दुई चारवटा कुरा आएकोले गर्दाखेरि है फेरि अहिले त यो त चुम्लुङ त केही गरेको छैन, यस्तो विवाद रहेछ भन्ने किसिमले हामी अलिकति भ्रमित पनि भएको छौँ क्या। त्यो सामाजिक सञ्जालले कहिलेकाहीँ चाहिँ होइन यस्तो भएको छरपष्ट रहेछ, विवादै विवाद रहेछ जस्तो पनि हामीलाई चाहिँ भइरहेछ। त्यसले गर्दा यस्ता कुराहरूलाई अलिकति हामीले चिरेर लानुपर्छ। र अब यो 37 वर्षको अवधिमा चुम्लुङले नेतृत्वमा धेरै व्यक्तित्वहरू अग्रजहरूले नेतृत्व गरेर कोही अब स्वर्गवास पनि भइसक्नु भएको छ धेरै अग्रजहरू, र केही अहिले पनि निरन्तर लागिरहनु भएको छ स्थापनाकालदेखि। यो दरमियानमा चुम्लुङ आफैमा एउटा सिङ्गो अलिकति राजनीतिक रूपबाट विशुद्ध होइन, यहाँ आबद्ध केही अब पदाधिकारी सदस्यहरू केही राजनीतिक विचार आस्था र निष्ठाको आधारमा विभिन्न समूह होला, तथापि अहिलेसम्म कुनै पनि राजनीतिक दलले यो संस्था मेरो भातृ सङ्गठन हो, यो संस्था हाम्रो राजनीतिक दलले ल्याएको विचारलाई चाहिँ यसले आत्मसात गरेर अगाडि बढेछ भनेर भन्न नसकेको एउटा विशुद्ध राजनीतिक संस्था हो। त्यो विशुद्धतालाई अहिलेसम्म कायम गरेको छ, यो यहाँहरूले बुझ्नै भएको होला। र अहिलेसम्मको स्थापित मान्यता नै चुम्लुङले राजनीतिक मुद्दा लिम्बू समुदायको लागि उठाएको छ, लिम्बुवानको क्षेत्रको लागि उठाएको छ, लिम्बू जातिको आत्मनिर्णयको लागि उठाएको छ, तर एउटा पार्टी विशेषको लागि उठाएको छैन। त्यो कुरा अहिलेसम्म चुम्लुङले गरेको राजनीतिक मुद्दा भनेको त्यही हो दर हो। र अब त्यसो हुँदा के त अब मूल रूपमा यसको स्थापनाको यसको मूल उद्देश्य चाहिँ लिम्बू जातिको भाषा, धर्म, संस्कार, संस्कृतिको जगेर्ना गर्ने, यसको सम्वर्धन गर्ने, यसको विकास गर्ने र यसको स्तर उन्नति गरेर लाने र आम लिम्बू समुदायलाई एउटा समृद्ध समुदायको रूपमा लिम्बू समुदायलाई विकास गर्ने भनेर लिम्बू जातिहरूको विकास सम्बन्धी एजेन्डा समेत अगाडि ल्याएको छ। राजनीतिक मुद्दामा हामीले अहिलेसम्म पनि लिम्बुवानको मुद्दालाई, लिम्बुवान आत्मनिर्णयको स्वायत्ततालाई अहिलेसम्म चुम्लुङले अङ्गीकार गरिरहेको छ। र भाषा, धर्म, संस्कार, संस्कृतिको सन्दर्भमा, लिपिको सन्दर्भमा पनि आफ्नो विचार दृष्टिकोणहरू स्पष्ट ल्याएको छ। र नेपाल सरकारबाट पढाइ हुने सन्दर्भका पुस्तकहरूलाई प्रकाशन गर्ने, पाठ्यक्रम तयार गर्ने कामहरू निरन्तर गर्दै गर्दै अहिले 12 कक्षासम्मको पाठ्यक्रम तयार गरेको छ। र हालसालै पनि काठमाडौँ विश्वविद्यालयसँग सहकार्य गरेर अब स्नातक तहको पाठ्यक्रम विकास गर्ने क्रममा किरात याक्थुङ चुम्लुङले अगुवाई गरेको छ। यो कुरा हामीले हाम्रो पहलबाट अथवा चुम्लुङको पहलबाट भएको कुरालाई हामीले नकार्न सकिँदैन। त्यसै गरी हामीले अर्को उठाएको कुरा चाहिँ के हो भन्दाखेरि धर्मको कुरामा अलिकति अहिले मैले अलिकति धर्मको कुरामा अहिले पनि उपमेयरज्यूले पनि राख्नुभयो। धर्म चाहिँ भनेको वास्तवमा व्यक्तिको अलिकति अधिकारको कुरा, स्वतन्त्र कुरा हो, यसले अलिकति विवाद चाहिँ ल्याउन सक्दछ। र अहिले चुम्लुङले ल्याएको स्पष्ट धारणा चाहिँ के हो भन्दाखेरि तत्काललाई हामी धर्मनिरपेक्षताकै पक्षमा छौँ। लिम्बू जाति आफैमा प्रकृति पूजक हो, लिम्बू जातिले प्रकृतिलाई पुज्छ, लिम्बू जाति मुन्दुमलाई विश्वास गर्छ र लिम्बू जातिले मुन्दुममा आधारित विधि विधानलाई आत्मसात गर्दै अगाडि बढ्दछ। तर सामूहिक र एउटा समुदायलाई, एउटा सम्प्रदायलाई एउटा साझा रूपबाट चाहिँ एउटा तथ्याङ्कमा राज्यलाई एउटा यो समुदायको धार्मिक के अरे तथ्याङ्कलाई एउटा एकीकृत गरेर लाने सन्दर्भमा 2048 सालदेखि हामीले मुन्दुमा आधारित हाम्रा प्रकृतिमा आधारित हामी लिम्बू जातिहरूले साझा रूपमा किराँत धर्मलाई आत्मसात गरेर जाउँ भन्ने एउटा दृष्टिकोण मात्रै आएको। त्यहाँभित्र आफ्नै किसिमको मूल्य र मान्यता होला र यी कुरालाई पनि आगामी महाधिवेशनबाट र आगामी दिनहरूमा चर्चा र बहसको विषय र अझै यसका तारिकी कुराहरू नयाँ कुराहरू आउन सक्छन् भने त्यो ढङ्गबाट अगाडि बढ्न जान सकिनेछ भन्ने चुम्लुङको अझै पनि स्पष्ट धारणा छ। त्यसले गर्दाखेरि लिम्बू जातिको धर्ममा हामी त्यस्तो ठुलो विवादित, त्यस्तो ठुलो अल्मलिनु पर्ने अवस्था नरहेको कुरा म यहाँहरूलाई राख्न चाहन्छु। र अहिले लिपिको कुरामा पनि कहिलेकाहीँ अलिकति उठिरहेको छ। लिपि वास्तवमा ठाउँ अनुसार, यो समय अनुसार आफ्नै तरिकाले यसको नामाकरण गरिएछ। आसामतिर, दार्जिलिङतिर कतै सुब्बा लिपि, कतै लिम्बू लिपि पनि भन्ने चाहिँ गरिएको देखियो। नेपालमा चाहिँ 2032 सालतिर नेपाल तत्कालीन श्री 5 को सरकारमा त्यहाँ विभिन्न माध्यमबाट किराँत लिपि भनेर चाहिँ राजपत्रमा यसको उल्लेख भएको छ। तर अब यो लिपि वास्तवमा हाम्रो समुदायले प्रयोग गर्ने एउटा आधिकारिक लिपि नै हो। अब यसलाई नामाकरण के गर्ने र यसलाई नामाकरण के गर्दा राम्रो हुन्छ भन्ने कुरा त अझै छलफलको विषय चाहिँ छ, तर यसले विभाजन ल्याउने, यसमा झगडा गर्नुपर्ने अवस्था चाहिँ म देख्दिनँ। किराँत लिपि भनेर चाहिँ यसलाई नामाकरण गरियो, कतै कतै सुब्बा लिपि बन्यो, कतै लिम्बू लिपि बन्यो, कतै याक्थुङ लिपि भनिँदैछ, कतै श्रीजङ्गा लिपिहरू भनिँदैछ। र श्रीजङ्गाले यो भाषा, यो लिपिको पुनरुत्थान गरेको, यसको संरक्षण गरेको र यही भाषा लिपिको सन्दर्भमा चाहिँ शहादत समेत प्राप्त भएको कारणले उहाँको नाम पनि यो लिपिसँग चाहिँ जोडिन्छ भन्ने मान्यता चाहिँ चुम्लुङको हो। त्यसरी जोडिँदा अब यो लिम्बू लिपि, सुब्बा लिपि, किराँत लिपि भन्दा पनि यसलाई किराँत श्रीजङ्गा लिपि भन्दा चाहिँ राम्रो हुन्छ भन्ने अहिलेको ठम्याइ हो। अब यसमा कतिवटा चाहिँ के अरे वर्णहरू, कति चाहिँ अब के अरे अक्षरहरू थपिए घटे भन्ने भन्दा पनि यसको प्रयोग चाहिँ महत्त्वपूर्णको कुरा हो। यसको प्रयोगमा अपनत्व गर्ने हाम्रो भन्ने कुरामा सही छ, तर हाम्रै मात्रै हो, हामी बाहेक अरूको होइन, अथवा अरूले प्रयोग गर्नु हुँदैन, अथवा चाहिँ अरूले चाहिँ यसको चाहिँ के अरे छनौट गर्नु पाउँदैन भन्ने कुराले चाहिँ कतै हामी सङ्कुचित भइन्छ कि भन्ने मात्रै हो। किराँत श्रीजङ्गा लिपि अथवा श्रीजङ्गा लिपि भनौँ र हाम्रो प्राचीन लिपि हो। यो लिपिलाई अरूले पनि प्रयोग गर्छन्, अरूले पनि यसलाई चाहिँ के अरे व्यवहारमा ल्याउँछन् भने त्यो प्रयोग गर्नु चाहिँ अथवा त्यसको उपयोगले यसको आकार बढ्छ अथवा यसको चाहिँ के अरे प्रयोग गर्ने सङ्ख्याहरू बढ्छ भने त यो भाषा आफै धनी, आफै शक्तिशाली र आफै ठुलो हुन्छ। जति धेरैले प्रयोग गर्यो, जति धेरैले बोल्यो, त्यति यसको चाहिँ वृद्धि र विकास भएर जान्छ भन्ने चाहिँ मान्यता चुम्लुङको हो। तर अब लिम्बूले मात्रै बोल्नुपर्ने, लिम्बूले मात्रै प्रयोग गर्नुपर्ने, लिम्बूकै मात्रै भन्ने ढङ्गबाट गइयो भने चाहिँ यसको वृद्धि विकासमा, यसको प्रवर्धनमा, यसको चाहिँ स्तर उन्नतिमा चाहिँ साँग्रोपन आउँछ कि भन्ने मेरो एउटा व्यक्तिगत ठम्याइ हो। त्यस कारणले गर्दा यो लिपिमा पनि त्यस्तो विवाद गरेर जानुपर्ने अवस्था देखिँदैन। र अब यसै गरी अब भाषाको कुरामा पाँच थरे छ थरे अब फेदाफेदी जेसुकै भए तापनि हामीमा त्यो अङ्ग्रेजीमा सिनोनिम भने जस्तै, नेपालीमा पर्यायवाची भने जस्तै हामी त्यसलाई सहजै रूपमा मिलाउन बुझ्न सकिन्छ। र अहिले अब भएको कुरा चाहिँ के हो भन्दाखेरि चुम्लुङले विगत लामो वर्षदेखि यो भाषा लिपिको सन्दर्भमा, यो भाषालाई जगेर्ना गर्ने सन्दर्भमा यो सरकारी कामकाजी भाषा हुनुपर्छ, राष्ट्रिय भाषा हुनुपर्छ। अहिले नेपाल सरकारले नाम मात्र राष्ट्रिय भाषा त भन्यो, तर यसलाई राज्यले प्रयोगमा ल्याउन आउने गरी दिनुपर्छ भन्ने हाम्रो पहिलादेखिको अडान अहिले प्रदेश सभामा गएर अड्केको छ। बागमती प्रदेशमा नेवार र तामाङ भाषा सरकारी कामकाजी भाषा भएर घोषणा भइसक्यो। गण्डकी प्रदेशमा तपाईँको तमु र मगर भाषा घोषणा भइसक्यो भने त्योभन्दा अगाडि चाहिँ यो एक नम्बर प्रदेशमा लिम्बू र मैथिली भाषा सरकारी कामकाजी भाषा हुनुपर्छ भनेर भाषा आयोगले सिफारिस गरेको छ। तर प्रदेश सरकारले त्यसलाई अनुमोदन गरेको छैन, त्यसलाई के पास गरेको छैन। त्यो पास गराउनु पर्छ भन्ने त हामी लागिरहेको छौँ। भाषा आयोगले समेत त्यो भाषा कामकाजी हुनुपर्छ भनेर दबाब दिने एउटा आधिकारिक संस्था, एउटा जिम्मेवार संस्था भनेको किरात याक्थुङ चुम्लुङ हो। त्यसले गर्दाखेरि चुम्लुङले आफ्नो उद्देश्य बमोजिम सारा कामहरू, सारा जिम्मेवारीहरू अगाडि ल्याएको कुरा यहाँहरू समक्ष मैले बताइरहनु त्यति जरुरी पर्दैन, तर पनि मैले पुनरावृत्ति गरेँ यहाँ। र त्यसै गरी अहिले अलिकति राजनीतिक आन्दोलनमा कोशी नाम खारेजीको आन्दोलनको नेतृत्व पनि चुम्लुङले विगत 2.5-2 वर्षदेखि गरिरहेको छ। हामीले किन यो आन्दोलन गऱ्यौँ भन्दाखेरि पहिचानको आधारमा एक नम्बर प्रदेशको नामाकरण गर्नुपर्छ। पहिचानको आधारमा यो नामाकरण नभएको कारणले हामीले यसको खारेजीको आन्दोलनको नेतृत्व गरेको हो। यसमा चुम्लुङले अगुवाई गरेको आन्दोलनमा एकजना युवाले शहादत प्राप्त गर्नुभएको छ, जो लाज्याङ लिम्बू हुनुहुन्छ। उहाँले यो कोशी नाम खारेजीमा शहादत प्राप्त गर्नुभयो। यो अवसरमा म उहाँको आत्माको चिर शान्तिको कामना र उहाँको त्यागको, उहाँको बलिदानीको म उच्च सम्मान र श्रद्धासुमन अर्पण गर्न चाहन्छु। र अझै पनि त्यो आन्दोलन निरन्तर हाम्रो चलिरहनेछ। यसलाई वैचारिक रूपबाट, यसलाई सडकबाट, यसलाई सदनबाट पनि हाम्रो मान्छेले गरून् भन्ने हाम्रो माग हो, हाम्रो जोड हो। सदनबाट पनि भइरहेको छ, सडकबाट भइरहेछ। हामी वैचारिक रूपबाट नै यसको आन्दोलन गर्दैछौँ। यो कोशी नाम खारेजी हुनुपर्छ। यो प्रदेशको नाम कुनै पनि हालतले लिम्बुवानसँग, लिम्बूसँग र यस क्षेत्रको पहिचानसँग गाँसिनुपर्छ भन्ने माग हाम्रो यथावत रहिरहेको छ। त्यसै गरी पाथिभरा मुकुमलुङमा जुन केबल कार निर्माण भयो, त्यो केबल कार निर्माण भइसकेको छैन, सुरु भएको छ। त्यो हुनु हुँदैन भन्ने त्यस क्षेत्रका विभिन्न सङ्घ संस्थाहरूको पनि माग, त्यस क्षेत्रका स्थानीय बासिन्दाको पनि माग र चुम्लुङले पनि त्यस क्षेत्रको आध्यात्मिक शक्ति, त्यस क्षेत्रको एउटा प्राकृतिक क्षेत्र, त्यस क्षेत्रको एउटा जुन सांस्कृतिक पहिचान बोकेको क्षेत्र, जुन क्षेत्रको अस्तित्व, पहिचान, संस्कृति, धर्म लिम्बू समुदायसँग विशेष गाँसिएको हुँदा त्यस क्षेत्रको मौलिकतालाई मेटिनु हुँदैन, त्यस क्षेत्रको मौलिकतालाई बिगार्नु हुँदैन र त्यस क्षेत्रको एउटा साक्षात देवीको चाहिँ अथवा युमाको अवस्थालाई व्यापारीकरण गरिनु हुँदैन भनेर त्यो आन्दोलनमा चुम्लुङको पनि सदा सहभागिता र त्यसको नेतृत्वमा चुम्लुङ पनि रहेको कुरा यहाँहरूलाई पनि जगजाहेरै छ। किन हुनु हुँदैन अथवा किन हामीले त्यसको विरोध गरिएको अथवा त्यहाँ केबल कार कुदाइयो भने के हुन्छ भन्ने जस्ता कुराहरू विवादमा हाम्रो मान्छेलाई अल्मलिने काम पनि गरेको छ। तर अहिलेको विज्ञान र प्रविधिको युगमा इन्डिया, चाइना जस्ता शक्तिशाली धनी सम्पन्न राष्ट्रले आफ्नो त्यस्ता मौलिक धार्मिक स्थलहरू, मौलिक प्राकृतिक स्थानहरूमा केबल कार पुर्याएको छैन। के इन्डियाले नसकेर नपुर्याएको होला? चाइनाले नसकेर नपुर्याएको होला? कैलाश सरोवरमा इन्डियाको त्यो कुशीनगर कता कता मुकुमलुङभन्दा विकट ठाउँहरूको सांस्कृतिक अवस्थालाई यथावत राखेको छ, यथावत समर्थन गरेको छ। तर यहाँका केही टाढाबाट व्यापारी र राज्य लागेर यहाँका सारा लिम्बूहरूको, यहाँका आदिवासी जनजातिहरूको अस्तित्वलाई नामेट गर्नको लागि, यहाँको मौलिक संस्कृतिलाई मेट्नको लागि व्यापारीहरूलाई तपाईँको राज्य लागेर राज्यले संरक्षण गरेर त्यो क्षेत्रमा एउटा व्यापारीलाई त्यो मौलिक संस्कृति बोकेको स्थानलाई सुम्पिएको छ। केही दिन अगाडि मन्त्री परिषदको बैठकले त्यो राष्ट्रिय महत्त्वको उद्योगको रूपमा लिएर एउटा व्यापारीले चलाएको व्यापारलाई राष्ट्रिय महत्त्वको उद्योगको रूपमा मान्यता दिएर राष्ट्रिय सुरक्षा दिने निर्णय गरिरहेको छ। तर त्यो टिक्नेवाला छैन। तथापि राज्यको यो कदम सही छैन भन्ने चुम्लुङको निष्कर्ष हो। त्यही बमोजिम हामी त्यहाँ केबल कार बन्नु हुँदैन, केबल कार बनाउनु दिइँदैन र केबल कार बनि गयो भने त्यो टिक्दैन भन्ने हाम्रो अझ पनि स्पष्ट दृष्टिकोण छ। त्यस कारणले गर्दा हामी त्यो किसिमका सङ्घर्षहरूमा पनि हामी लागिरहेका छौँ भने हाम्रो सङ्गठनिक अवस्था चुम्लुङले देश विदेशमा आफ्नो सङ्गठनलाई कसरी विस्तार गरिरहेको कुरा पनि म यहाँ सार संक्षेपमा राख्न चाहन्छु। के त हामी एउटा वार्डमा खुम्चेको यो संस्था हो त? के यो दुई चारवटा जिल्लामा दुई चारजना मान्छे भएको संस्था हो त? र अहिले केही सामाजिक सञ्जालमा त्यो रूपबाट व्याख्या गरिदिएको छ। एउटा वार्डमा दुई चारजना मिलेर खोलेको संस्था र 37 वर्ष अगाडि स्थापना भएको देश विदेशमा सङ्गठन भएको संस्थालाई हाराहारीको सङ्गठनमा चाहिँ तुलना गरेर पनि कहिलेकाहीँ खिसी टिप्री गरेको देखिन्छ। यो कुराबाट नि हामी स्पष्ट हुनुपर्छ। र यो सन्दर्भमा मैले साङ्गठनिक कुरा अलिक बताउँदै थिएँ। अहिले नेपालमा स्थापना भएको किरात याक्थुङ चुम्लुङ नेपालभित्रको सङ्गठनमा दुईवटा प्रदेश समिति छ, लिम्बुवान प्रदेश समिति, नेवा तामसालिङ प्रदेश समिति र 12 जिल्ला, लिम्बुवानको 9 जिल्ला, उपत्यकाको 3 जिल्ला, चितवन र आल्सालाई पोखरामा पनि काशी जिल्ला सम्मेलन गठन भएर अहिले जिल्ला समिति यसरी विस्तारित भएको छ। गाउँ नगर समितिहरू सयौँको सङ्ख्यामा रहेको छ। वडा समितिहरू हजारको नजिकमा पुगेको छ। विश्वका 21 भन्दा बढी देशमा यसको संरचना फैलिएको छ। 21वटा देश नाग्यो। किरात याक्थुङ चुम्लुङ युके, किरात याक्थुङ चुम्लुङ हङकङ गरेर 21वटा देशमा यो संस्थाको संरचना लगभग मिल्दोजुल्दो गरी अगाडि साङ्गठनिक रूपबाट काम भइरहेको छ। त्यसै गरी विभिन्न विषयका समितिहरू 8वटा छन्। आफ्नो स्वामित्वमा आफ्नो भवन, लगभग लिम्बुवानका सबै जिल्लामा आफ्नै भवन, आफ्नै चाहिने परिसर, आफ्नै हलहरू भएको कार्यालयहरू छन्। भेल्लीमा पनि काठमाडौँ र ललितपुर दुईटैमा ठुल्ठुला भवनहरू निर्माण भएका छन् र अरबभन्दा माथिको जायजेथा भएको किरात याक्थुङ चुम्लुङ आज साङ्गठनिक रूपबाट सानातिना कुराहरूले अल्मलिएर नअल्मलिने अवस्थामा एउटा निरन्तर चलिरहने, निरन्तर बगिरहने एउटा संस्थाको रूपमा अगाडि बढेको छ र हामीले गौरव गर्नुपर्छ। हामी हुन त यसमा हामीले ठुलो उक्सिने अथवा आफूले आफूले फुर्किने अवस्था त होइन, तर नेपालको आदिवासी जनजाति आन्दोलनको नेतृत्व गर्ने एउटा शक्तिशाली, एउटा सशक्त सङ्गठन किरात याक्थुङ चुम्लुङ हो। संस्थागत रूपबाट निरन्तर चल्ने एउटा सङ्गठन आदिवासी जनजाति समुदायभित्रको किरात याक्थुङ चुम्लुङ एउटा महत्त्वपूर्ण सङ्गठन हो। त्यो कुरामा हामीले गौरव गर्नुपर्छ, त्यो कुरालाई हामीले आत्मसात गरेर अगाडि बढ्नुपर्दछ।